बहुदलीय व्यवस्थामा स्वतन्त्र आउनै पर्छ, कतिपय आउनुहुन्छ, स्वाभाविक हो। तर पार्टी सरकार बनेर चलाउने त स्वतन्त्रले त सम्भवै छैन। अनि स्वतन्त्रले सम्भव छैन भनेर पार्टी बनाएपछि टुट फुट एकदम गर्छौँ भनेर यहाँहरूलाई थाहा छ नि। कतिपय यस्ता सेलिब्रेटी युवाहरू कोही सञ्चार क्षेत्रमा कोही अरू क्षेत्रमा लाग्नुभयो, आएर पार्टी खोल्नुभयो, एक ठाउँमा बस्नै नसकेर अहिले कता जान्छ, कोही कता कोही कता। सजिलो त छैन नि। फेरि इमान्दारीपूर्वक राजनीति गर्ने हो भने त्यो गाह्रै कुरा हो। पार्टी चलाउने पनि सामान्य कुरा होइन, गाह्रो छ हैन। गएको स्थानीय चुनावमा केही स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ। स्थानीयमा त त्यहाँ बहुमत अल्पमत निर्णय प्रक्रिया त चाहिन्छ, तर त्यो चल्छ। तर प्रदेश सरकार बन्न, किनकि त्यहाँ त सरकार बनाएर चेन्ज ल्याउने, एउटा सांसदले मात्रै अलिकति चेतना जगाउन सक्छ, तर उसले आम रूपमा चेन्ज ल्याउन सक्दैन। म राष्ट्रिय सभाको अध्यक्षले सकेको छैन, सांसदले कहाँ सक्नुहुन्छ? मेरो पनि सीमा छ नि, भन्न त बाहिर भन्न सकिन्छ। देशको 5जना बिग फाइभ भन्छ, राष्ट्रिय सभा अध्यक्ष सामान्य अध्यक्ष सक्दिनँ भन्छ, लाचार कुरा गर्छ, छोडेको हुन्छ भन्न सकिन्छ। तर त्यो भित्र मेरो सीमा छ नि, त्यो सीमामा मैले सचेत गराउने भन्ने कुरा हो। तर कार्यकारी अधिकार सहितको नभएको ठाउँहरूले गर्ने ठाउँ कम हुन्छ। काम गर्ने कुराहरू भनौँला, बोलौँला, अरू गरौँला। एकजना सांसद स्वतन्त्र आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको बोलै हुनुहुन्छ, तर गर्ने ठाउँबाट उहाँले केही अर्को पटकबाट निराश भएर यो सकिँदो रहेछ भन्यो भने अरूलाई पनि निराश बनाउने हुन्छ।